यो मियाजाकी, जापानको मियाजाकी सहरमा फल्या भएर यसको नाम मियाजाकी बनायो।
यसलाई हो तपाईँले महँगो पर्छ भनेको कति रुपियाँ पर्छ?
ओह, यो चाहिँ अहिले त जापानमा 6 लाख छ, हाम्रो नेपालमा त अब कसले कतिमा बेच्ने त्यो आफ्नो आफ्नो दुई पिसलाई 1 केजी
यो 6 लाख चाहिँ कति क्विन्टललाई हो?
दुई पिसलाई 6 लाख,
6 लाख।
दुई पिसलाई 6 लाख।
हजुर, सुन आँप हो।
आँप हो कि सुन? आमामामा।
सुनभन्दा कम छैन।
हेर्नुहोस् त, यो मियाजाकी अहिले यो हाम्रो सिन्धुपाल्चोकको एउटा डाँडामा है फलिरहेको छ।
हजुर,
अहिले भरि प्रदीपजीले भनिसक्नुभयो यसको लाखौँ रुपियाँ मूल्य पर्छ। मैले पढेको थिएँ, एउटा आर्टिकलमा पढेको थिएँ, त्यहाँ चाहिँ इन्डियाको चाहिँ यही आँपको लागि चाहिँ 3 लेयर सेक्युरिटी गर्नु पर्थ्यो, 3 लेयरले सेक्युरिटी गर्नु पर्थ्यो। यहाँ हेर्नुहोस् त, उहाँले यो चाहिँ यहाँ त्यत्तिकै राख्नु भएको है।
मजाले।
अब यो त यो यस्ता मियाजाकी आँप त हामीले ठाउँ ठाउँमा फलाउन सक्छौँ नि है। हामीले चाहिँ जापान पठाउन सक्छौँ, युरोप पठाउन सक्छौँ, युएस पठाउन सक्छौँ। र thank you प्रदीपजी, तपाईँले मलाई एउटा बोट त दिनुभएको छ नि।
अच्छा,
हिजो मैले चाहिँ एउटा बोट किनेर मेरो घरमा रोपेको छु।
यसको बोटको चाहिँ कति पर्नेछ सर
मैले 5000 तिरेँ एउटा बोटको, एउटा बोटको लागि 5000 तिरेँ।
एउटा बोटलाई? हजुर,
अब अर्को वर्ष फल्छ भन्नुभएको छ प्रदीपजीले, एउटा दुईवटा हामी खान्छौँ।
नेक्स्ट इयर तपाईँले एउटा दुइटा खानु पाउनुहुन्छ। हुन्छ।
प्रदीप सर तपाईँ पनि त्यही बस्नुहोस् न, एकछिन सँगै कुर्नु पऱ्यो यो मियाजाकी त।
आउनुहोस् प्रदीपजी। है मियाजाकी ल हेर्नुहोस्।
मियाजाकी
भनेपछि यसको अरू आँपभन्दा के फरक छ सर यसमा?
र चाहिँ
यसको चाहिँ के छ भने एन्टी अक्सिजन दिने, त्यसपछि तपाईँको यसले जस्तै क्यान्सर छ भने फर्स्ट स्टेजको त्यसले यो निको बनाउने, त्यसपछि ब्लड प्रेसरलाई कन्ट्रोल गर्ने, अनि यता छालालाई चमकदार बनाउने, यसको चाहिँ विशेषता यो छ।
यसमा के नेपालको बजार के छ सर यसको
नेपालको बजारमा त हामीले अस्ति एउटा मेलामा गएर हेरेका थियौँ, त्यहाँ चाहिँ 3 लाख रुपियाँ राखेको रहेछ पर केजी।
पर केजी?
हजुर, त्यो उसमा राखेको थियो, के भने थियो वाल।
नेपालीहरू यो 3 लाख रुपियाँ किलो किनेर खान सक्लान्?
नेपालमा यस्तो हो, हामीले नेपालमा मात्रै टार्गेट होइन, नेपालमा त जतिमा बिक्छ त्यतिमा बेच्ने नै हो। हामीले त विदेश पठाउन सक्नु पऱ्यो नि, पैसा लिने हो भने त, राम्रो रेट लिने हो भने त। अनि हामीले चाहिँ आफूले चाहिँ नगर्ने, यति परेको छ र उति परेको छ भनेर भएन नि त। आफूले मिहिनेत गर्नु पऱ्यो, कसरी सकिन्छ त्यसलाई विदेश निर्यात गर्न सक्नु पऱ्यो। हामीले त जस्तै इन्डियाले आँप फलाएर अमेरिका, अस्ट्रेलिया सब देश पठाउँछ नि, हामीले पनि फलाएर बाहिर निर्यात गर्न सक्नु पऱ्यो क्या। अर्काले गरिदिन्छ, अर्काले त्यो पसलमा बसेर कुरा गरेर हुँदैन क्या, मिहिनेत गर्नु पऱ्यो, उत्पादन धेरै हुनु पऱ्यो, त्यसपछि बाहिर निर्यात गर्न सकिन्छ। यहाँ बसेर तैँले एक बोट निर्यात गर्छस् भनेर कुरा गरेर हुँदैन क्या। हामीले चाहिँ समग्र हामीले यहाँ धेरै उत्पादन गर्न सक्यौँ। उदाहरणको लागि सिन्धुपाल्चोक, काभ्रे उत्पादन गर्न सक्यौँ भने हामीले नै एक्सपोर्ट गर्ने हो नि त। जस्तै इन्डियाले अमेरिका पठाएको छ, अस्ट्रेलिया पठाएको छ, दुबई पठाएको छ, हामीले नि पठाउँ न। त्यो त हामीले चाहिँ धेरै उत्पादन भएपछि गर्न सक्ने कुरा, हामीले दुईवटा चारवटा एउटा पठाउन खोजेर त भएन नि त। कुरा यो हो, मैले चाहिँ जाने।
तपाईँले कहाँबाट थाहा पाएर कसरी ल्याउनु भयो यो आँप भन्नु त?
यो चाहिँ खास त मेरो चाहिँ एउटा सोख थियो, सोख हुँदाहुँदै एउटा कलेक्सन गरेको थिएँ, हुँदाहुँदै अनि र यो चाहिँ अब विशेषता चाहिँ मैले चाहिँ पहिला त आफूले नै एकचोटि ट्राई गर्छु, हेर्छु कस्तो रहेछ के रहेछ, त्यसपछि मात्रै यसलाई फोकस गर्छु भन्ने हिसाबले काम गरिरहेको हो। 2 वर्ष भयो, गएको साल नै एउटा खाइएको थियो, यो वर्ष त्यो 3-4वटा छ। यसको अब यो वर्षको अझ रिजल्ट के छ, बेटर के छ, अझै हेर्न पाइन्छ। अनि त्यसपछि अझ सहिलो हुन्छ नि। जस्तै एकै वर्षमा कहिलेकाहीँ चाहिँ सेम जेनेटिक सेम टेस्ट नआउने रहेछ क्या कुनै कुनैमा, त्यसको चाहिँ के नमिलेको कारण नेक्स्ट इयर चाहिँ त्योभन्दा राम्रो बेटर रिजल्ट पनि आएको मैले बिरुवाहरूमा देखाएको छु क्या। त्यही आधारले चाहिँ मैले यसको 2 वर्ष भयो, यो वर्षले 2 वर्ष हुन्छ, यसको रिजल्ट हेरेर त्यसपछि यसको के के चाहिँ कमी हो, न बाई मिस्टेक छ कि बिरुवा, त्यो पनि हेरेर जस्टिफाई गरेर त्यसपछि काम गरौँ भनेर हिसाबले नै काम गरिरहेको हो क्या।
नेपालीले त त्यसो भए तोलाका हिसाबमा खानु पर्यो।
नेपालीले तोलाको हिसाबमा खानु पर्दैन, त्यस्तो आत्तिनु पनि पर्दैन, किनभने धेरै क्वान्टिटी उत्पादन भयो भने त रेट त घट्छ नै। त्यो त स्वाभाविक रूपमा नै नेपालको बजार त त्यति ठुलो बजार होइन नि त, सानो बजार हो नि त। त्यो हिसाबले जस्तै हामीले यो बाहिर निर्यात गर्न सक्यौँ भने सबसे राम्रो, सबसे।
यो कुन उचाइमा फल्छ?
यो चाहिँ तपाईँको तराईदेखिबाट 1500 मिटरसम्म फल्छ,
1500 मिटरसम्म
तर चाहिँ त्यसको भूगोलले फरक पार्छ है।
भनेको घाम लाग्नु पर्यो,
घाम लाग्नु पऱ्यो, हिट पुग्नु पऱ्यो, त्यो आधारमा हुन्छ। आँप जहाँ फल्छ त्यहाँ फल्छ, नफल्ने ठाउँमा फल्दैन, यो कुरा चाहिँ क्लियर।
यो अन्य आँप र यो आँपमा चाहिँ फरक चाहिँ के छ त्यस्तो?
फरक हजुरलाई अघि नै भने नि, यसको चाहिँ मेन कुरा क्यान्सरको फर्स्ट स्टेज छ भने यसले विषो बनाउने, ब्लड प्रेसरलाई सर्कुलर राम्रो गर्ने, छालालाई चमकदार बनाउने, यसको विशेष त्यही कुरा।
हजुर,
अनि र मुटुको कोलेस्ट्रोलको त्यो बोसोलाई हटाउने, यसको चाहिँ विशेषता यो हो।
भनेको यो त औषधि पो रहेछ।
औषधीय जन्य भएर नै यसको रेट बढी भएको हो।
कारण यो हो।
ए यहाँ तपाईँसँग कति बिरुवा छन् यो मियाजाकी आँपको?
हामीसँग 3-4वटा मात्रै छ।
3-4 मात्रै छ है। यो के बिरुवा पनि बेचिराख्नु भएको छ कि के छ?
यो त यस्तो छ, यसको बिरुवा नै बेचेका छौँ, यसको फल पनि 2 वर्षको गएको साल खायौँ, एउटा बाँदरले खान्छ भनेर यो वर्ष त धेरै नै छन्, यो वर्ष नै खाइन्छ। त्यसपछि अर्को वर्ष अझ यसलाई प्रमोट गरिन्छ, त्यसपछि बेचिन्छ क्या। जस्तो हाम्रो चाहिँ आजको आजै सिद्धाइहाल्नु भन्ने हाम्रो लक्ष्य छैन, हतार पनि छैन, स्लोली काम गर्ने।
जस्तो यो आँप उत्पादन भएपछि यसलाई सेक्युरिटीको लागि त एकदमै समस्या होला नि, के छ
यस्तो हो, अब कसैलाई चाख्न मन लागेर लिएर जान्छ भने जाउँ न, अब के गर्ने, कसैले रोकेर रोकिन्छ भने चोर्ने मान्छेलाई तपाईँले ताल चाहिँ लाउनु भयो भने त्यो चोरेरै लान्छन् नि, सध्य मान्छेलाई मात्रै हो।
होइन, तर अपर्च्युनिटी त दिनु भएन नि, होइन?
हजुर हजुर
त्यो?
अपर्च्युनिटी उसलाई दिनु भएन, हामीले
तपाईँले ठ्याक्कै अब यो चाहिँ आउनुहोस् चोरेर लानुहोस् भने जस्तो कुरा गर्नुभयो
होइन, त्यस्तो भन्न खोजेँ होइन।
गर्नुपर्छ तपाईँ।
होइन, अब हाम्रो त यो सिसी क्यामेरादेखि सबै छ नि त, यो ब्राउन यो बाउन्ड्रीमा त त्यति सहिलो र सहज त त्यति छैन नि त
हजुर, त्यति सिसी
र
मान्छे।
नराखेर यस्तो कुरा गर्नुभएको तपाईँले।
हजुर
नेपाली दाजुभाइहरू जग्गा नहुने नेपाली दाजुभाइहरू कम छन्।
हजुर
अहिले गाउँघरमा चाहिँ बारीहरू बाँझो भएको छ र सबै नेपाली दाजुभाइहरूलाई चाहिँ आफ्नो बाँझो भएको बारीमा यस्ता फलहरू रोप्न सकिन्छ।
हजुर,
खालि चाहिँ चिया खाएर चाहिँ गफ गरेर मात्र समय खेर नफाल्नुहोस्, तास जुवा खेलेर समय खेर नफाल्नुहोस्। प्रदीपजी जस्तो पसिना चुहाएर अनि त्यसबाट के त भन्दाखेरि इकोनोमीमा पनि कन्ट्रिब्युट गर्नुहोस्, आफू पनि कमाउनुहोस्, राष्ट्रलाई पनि धनी बनाउनुहोस् है। यो चाहिँ मेरो चाहिँ सबै नेपाली दाजुभाइहरूलाई अनुरोध हो।
दाइले पहिला यो आँपको नाम सुन्नुभएको थियो?
सुनेको थिएँ मैले, एउटा आर्टिकल पनि पढेको थिएँ, अहिले पनि मैले भने, मैले इन्डियामा चाहिँ यो एउटा बगैँचा छ अरे, त्यो बगैँचालाई चाहिँ 3 लेयरबाट सेक्युरिटी दिएको छ अरे।
हजुर। है,
किनभने यसको चाहिँ यसको महत्त्व, यसको यति महँगो छ, एक किलोकै लाखौँ रुपियाँ पर्ने भनेपछि
एक लेयरको सुरक्षा चाहिँ पाउनु पर्छ
एक लेयर त यहाँ पाउनुभयो। अरू चाहिँ भनौँ न, चोर फटाहरूले चाहिँ चोर दिन सक्छन्, त्यसको लेयरको लागि त अब हतियार सहितको इन्डियामा त हतियार सहितको मान्छे चाहिँ आत्मसुरक्षाको लागि बसेको छ।
आँपको सुरक्षाका लागि है।
जस्तै यसको बजार त अब प्रदीप दा मैले सोधिहालेँ, जस्तै यो बजारको लागि जस्तै छ नि किसानले उत्पादन गर्नुभयो होइन, उहाँहरूले यसको बजार पाउनुहुन्छ त?
हजुर हजुर यस्तो छ, बजार त यस्तो हो, उत्पादन भइसकेपछि बजार त अटोमेटिक खोज्दै हिँड्ने कुरा हो क्या। तपाईँको घर आएर कसैले म किन्छु भन्दैन क्या, त्यो त आफैले रिसर्च गर्ने हो, कहाँ बिक्छ, कति रेटमा बेच्नु सक्नुहुन्छ। जस्तै उदाहरणको लागि एउटा रिबुकको जुत्ता तपाईँ ल्याएर फुटपाथमा बेचेर बिक्दैन। रिबुकको ब्रान्ड बेच्नु छ भने एउटा सोरुम खोल्नु पऱ्यो, त्यही अनुसार फेसिलिटी गर्नु पऱ्यो, त्यही अनुसार मार्केटिङ गरौँ, त्यसपछि बिक्छ। अब तपाईँले अनि फुटपाथको चप्पल ल्याएर रिबुकमा बेच्छु भनेर भएन क्या। जे क्वालिटी हो क्वालिटीलाई क्वालिटी अनुसारै मेन्टेन गर्न सक्नु पऱ्यो। मैले भन्नु खोजेको यो हो क्या। धेरैलाई चाहिँ मैले अब उदाहरण नदिएको थिएँ, अहिले उदाहरण नै दिएर मैले भने त्यसको क्वालिटी कहाँ गएर चाहिँ रेट घट्छ। जस्तै तपाईँले फुटपाथमा यो आँप राख्नु भने 150 रुपियाँ हो, यसको रेट 150 रुपियाँ नि होइन, 40 रुपियाँ हो होइन। यसलाई तपाईँको उचित हिसाबले, उचित प्याकिङ, उचित हिसाबले प्याक गरेर बेच्नु भने यसको 6 लाख रुपियाँ जापानमा परेको छ। हामीले जापानमा 6 लाख पऱ्यो भने हामीले 2 लाख 3 लाख नै बेच्न सक्छौँ, निर्यात गर्न सक्यौँ भने। ए नेपालमा त हामीले बेच्छौँ भनेर त त्यो त इम्पोसिबल, एक दुईजना कस्टमर हुनु होला, नभए बाँकी कस्टमर भेट्न गाह्रो हुन्छ। फर्के।
जस्तै यो भिडियो हेरेर तपाईँलाई धेरैको कल आउन सक्छ, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। यस्तो हो, हजुरहरूले के भनेदेखि बिरुवा मेन कुरा तपाईँले फल फलाइसकेपछि मार्केट त अटोमेटिक खोज्दै हिँड्ने हो। जस्तै उदाहरणको लागि म एउटा उदाहरण दिन्छु। जस्तै एकजना हाम्रो साथीहरूले अलैँची दुबईमा 8000 केजी रहेछ, यहाँ 2400 रुपियाँ केजी। हेर्नुहोस्, दुबई बेच्न जानुभयो 6जना टिम दुबई बेच्न गएपछि उहाँहरूलाई के भन्यो अरे त्यहाँको इन्डियनहरूले दुबईमा, तपाईँ कम्बो सेट दिनुहुन्छ, हामी 8000 रुपियाँ अलैँचीको तिर्छौँ। तपाईँ कम्बो सेट त्यसको मसलाको पुरै सेट दिनुहुन्छ, 8000 तिर्छौँ। सेट दिन सक्नुहुन्न भने तपाईँले जहाँ बेचेको छ त्यहीँ बेच्नुहोस्, हामी यहाँ किन्दैनौँ अलग्गै चाहिँ अलैँची भनेर। न त दुबईमा 8000 रुपियाँ छ, अनि नेपालीले 8000 कमाउँथे। सेट नभएको कारणले अहिले 2400, 2500, 5000 म्याक्सिमम् रेट ल्याएको कारण यो हो क्या। हामीले पनि ठाउँ खोज्नु पऱ्यो क्या, यो ठाउँमा बिक्छ कि त्यो ठाउँमा बिक्छ, खोजेपछि पक्का भेटिन्छ। स्रोत भेटिसकेपछि रेट राम्रो पाइन्छ, दुःख नगरिकन सुख आउँदैन। मैले जानेको कुरा यति हो।
यसमा के सरकारको कुनै चासो देखेको छ यो आँपप्रति?
यस्तो हो, सरकारले त तपाईँले फलाएर राम्रो बनाइसकेपछि सरकारलाई गएर त तपाईँले घचघचाउनु पऱ्यो नि, हाम्रो यो उत्पादन भयो, यो बेच्नु पऱ्यो भन्नु पऱ्यो। हाम्रो चाहिँ के छ भने पहिले नै सरकारलाई गएर कनाउने मात्रै त्यो चलन पनि छ क्या, काम गर्नुभन्दा अगाडि भएन।
दुईटा दाना आँप हात हालेर गएर भएन।
कमसेकम ट्रकै फलाउनु पऱ्यो नि, ट्रक फलाएपछि पो त तपाईँको कमसेकम अब हामीले निर्यात गर्नलाई सरकारलाई त्यही अनुसार घचघचाएर त्यही अनुसार किसानहरू मिलेर गर्ने हो।
फेरि अब अहिले के छ भने ग्लोबल भिलेज भइसकेको छ, डिजिटलको जमाना छ, नेपालीहरू नपुगेको संसारमा काहीँ पनि छैनन्। जापानमा त धेरै लाखौँ सङ्ख्यामा नेपालीहरू छ।
हजुर हो छ,
हामीले पनि सरकारको मुख मात्र ताक्नु हुँदैन, हामी आफैले प्रचार प्रसार गर्ने हो भने हामीले त त्यो को को छ त त्यहाँ, त्यो जापानिजहरू को को छ टार्गेट, त्यो टार्गेट आइडेन्टिफाई गरेर हामीले ती जापान गएर नै हामीसँग यस्तो छ भने उनीहरूलाई वेल यहीँ के भिजिट गर्न नि बोलाउन सक्छौँ होइन।
हो हजुर हो हो हो
हो त, थुप्रै मान्छेहरूलाई के लाग्न सक्छ भने रमेश खरेल र प्रदीपजीको नाता पर्छ भन्ने लाग्ला।
धेरै उपायहरू छ नि।
रमेश खरेलजी चाहिँ वास्तवमा एकजना किसानलाई साथ दिनुपर्छ भनेर यत्रो किलोमिटर टाढा आउनुभएको हो कि नाता पर्ने भएर हो?
होइन, उहाँसँग त मेरो त्यो कति 5-6 कति दिन भयो, 15 दिन भयो होइन चिन्जान भएको प्रदीपजी।
15 दिन, हजुर 15 दिन।
मैले तपाईँ पनि हाम्रो चाहिँ मेरा चाहिँ बालकृष्ण खरेलजी, शिवाशिष खरेलले चाहिँ आफ्नो चाहिँ यो 5 खालमा रोप्नु भएको छ, आफ्नो बारीमा पनि उहाँले रोप्नु भएको छ। हेरेँ, एकदम मलाई चित्त बुझ्यो।
हजुर
उहाँहरूसँग मैले सोधेँ के छ, को हो भन्दाखेरि प्रदीपजी हुनुहुन्छ। ल फोन नम्बर दिनुहोस् भनेर उहाँलाई मैले फोन गरेँ। सुरुमा त उठाउनै भएन फोन उहाँले प्रदीपजीले है, पछि फोन उठाउनु भयो।
हजुर हजुर
अनि पछि म आफै भिजिट गरेँ, उहाँले नबोलाइकन भिजिट गरेँ।
हजुर हजुर
म्याम हुनुहुन्थ्यो, म्यामसँग सबै भिजिट गरेँ। अस्ति त मेरो बुढी र हामी दुइटै गयौँ, गएर 13वटा रुख त मैले रोपिसकेँ।
हजुर
अब अझ अब त्यो उहाँलाई गाउँ पनि लिएर गएँ मैले, गाउँमा चाहिँ मेरा जग्गाहरू देखाएँ।
हजुर
उहाँले ए यहाँ त सबै हुन्छ उहाँले भन्नुभएको छ।
हजुर
अब हेरौँ, पहिला घरको रुख चाहिँ त्यहाँबाटको फल खाउँ प्रदीपजी, त्यसपछि तपाईँले ट्रस्ट जित्नुहुन्छ।
हजुर हजुर
ट्रस्ट जितेपछि तपाईँ त यति तपाईँकोले त फोन उठाउनै सक्नुहुन्न, त्यसपछि तपाईँले पिए राख्नुपर्छ है प्रदीपजी।
हजुर।
त्यसपछि नाता चाहिँ मेरो उहाँ केही पनि पर्दैन, उहाँले चाहिँ एउटा मेहनत गर्नुभएको छ।
है, तपाईँ एकजना किसानले राम्रो गर्नुभएको छ अरे भनेपछि हेर्न आउनु।
म जहाँ पनि कुन पत्र पत्रिकामा पढिन्छ नि, त्यो भएपछि म फोन गरिहाल्छु, तपाईँले कसरी गर्नुभयो, तपाईँले यत्रो गाई कसरी पाल्नुभयो, तपाईँले के गर्नु, मलाई नै सिकाउनुहोस् भनेर।
हजुर। ए,
किनभने म एउटा किसानको छोरो भएको हिसाबले।
म रमेश खरेल बोलेँ भन्दा किसानहरूले के भन्छन् त्यसो हुँदा?
त्यसो भन्दाखेरि ए एकछिन हो र, तपाईँ साँच्चीकै रमेश खरेल हो, त्यो पुलिस हो भन्छन् उहाँहरूले।
है,
म पहिलाको पुलिसै हुँ।
जस्तै प्रदीपजीलाई चाहिँ कसरी पत्ता लगाउनु भयो सुरुमा?
प्रदीपजीलाई त्यो बालकृष्ण खरेलजी हुनुहुन्थ्यो, शिवाशिष खरेल, उहाँ 30 वर्ष अस्ट्रेलियामा बसेर बुढाबुढी डाक्टर अस्ट्रेलिया छोडेर अहिले 5 खालमा आफ्नो जग्गालाई सम्हाल्न आउनु भएको छ।
हजुर,
हेर्नुहोस् त। अनि उहाँहरूको घर मैले भिजिट गरेँ। दिपक खरेल हाम्रो रिनाउन्ड सिङ्गरको छोरा बुहारी हो उहाँहरू। अनि त्यो हेरिसकेपछि यसले त मलाई डेफिनेटली त्यहाँ हेरेँ, त्यसले त मलाई झन् इन्करेज गरेर उहाँहरूबाटै नम्बर लिएर मैले फोन गरेर उहाँका भिजिट गरेँ अब प्रदीपजी।
उहाँले पनि एक वर्ष पुरै हेर्नुभयो, एक वर्ष पुरै मेरो एक्जिबिसनमा जानुभयो, हेर्नुभयो, त्यसपछि एक वर्षपछि लिनुभएको। उहाँहरूले फेरि घरमा पनि लाउनु भयो। उहाँहरूले लगभग उहाँहरूको लगभग 5 खालमा अहिले हाम्रो खरेल खरेरै सरहरू हुनुहुन्छ। जस 5 खालमा लगभग आउँदो 2-3 वर्षमा जस खतरा कुरा हुन्छ कि यहाँ हुन्छ, यहाँ पछि उहाँ हुन्छ।
पशु के अरे यो फलफुल उत्पादन।
फलफुलमै, फलफुलमै।
हस् हस्, गजब। ल जाउँ तल झरौँ।
हस् हस्, यो रेड आइभरी होला, हेरौँ ल, यो रेड आइभरी,
जाउँ त ल। ओ
आमामा केरा जस्तो छ त दाइ।
यो रेड आइभरी हजुर, यो केरा जस्तै लाम्चो रेड आइभरी भन्छ यसको आँप चाहिँ। यो 1-1.5 केजीको सम्म हुनुपर्छ। यो चाहिँ रेड आइभरी।
कहिले पाक्छ प्रदीपजी यो पाक्ने चाहिँ कहिले?
यो चाहिँ अब यो त यस्तो छ सर, यसको चाहिँ बिहानै छिप्पिया रहन्छ। यो चाहिँ हाम्रो यो तराईतिर भए त पाकेर खाइसक्ने टाइम हो।
खाइसक्थ्यो
यहाँ चाहिँ अब हिट कम भएको कारणले पाक्न काम टाइम लाग्यो। साउनको 20-25तिर मात्रै रेडी हुन्छ।
यस साउनको 20-25।
हजुर, 20-25भन्दा यता रेडी हुँदैन यो। 20-25मा चाहिँ तपाईँको मजाले रेडी भएर अहिले एक दुईवटा त खान पाइन्छ। ब्ल्याक म्याङ्गो त पाकेको छ, अस्ति हामीले ट्राई गरिसकेका छौँ, त्यो पाकेको छ, त्यो चाहिँ हेरेर खाउँ न।
अब हामी त यो पनि ट्राई गर्छौँ, साउनको 20-25मा आएर पनि हामी यो त हामीले खानै पर्छ त।
पक्कै दाइ,
हजुर,
दाइ त घरमा पनि लगाउनु भएको छैन?
मैले चाहिँ अब भर्खर सुरु गर्दैछु, म हेर्न आएको छु उहाँको। हेरेपछि म मेरो गाउँमा काभ्रेको 5 खालमा पुरै लगाउने मैले सोच बनाएको छु।
ओ
बाल्यकालमा कृषिमा कतिको रमाउने मान्छे हो तपाईँ?
असाध्यै असाध्यै माछा मार्ने काम होइन, कृषिको काम।
यो चाहिँ
मैले रोपेको 40 वर्ष अगाडि रोपेको 4वटा लिचीको बोट थियो घरमै, त्यो अहिले हामी खाइरहेको छौँ।
हजुर है, तपाईँलाई एग्रिकल्चर मनपर्छ?
मलाई असाध्यै
ल एउटा यो सुक्न लगाएर चाहिँ यो सरलाई चखाइ हेर्छौँ कस्तो हुन्छ भने काँचैमा पनि गुलियो छ यो।
एउटा त टिपिहाल्नु भयो त। र
यो काटेर हजुरलाई देखाउँछु। यो चाहिँ काँचैमा पनि गुलियो छ, हामीले अस्ति खाएकै हो होइन। हातै भेट्ला हुँदैन
अलिकति मेहनत गऱ्यो भने त हामीले नेपालमै के गर्न सक्ने अवस्था त मैले देखेँ। यो अहिले हेर्दाखेरि, हस् thank you,
सर, अलिकति हेर्नुहोस् त, चाखे हेर्नुहोस् त।
हेर त कहाँ चाहिँ छ दाइ, लच्चा खानु त कस्तो रहेछ?
हेर्दाखेरि काँचै देखिन्छ, हेरौँ कस्तो रहेछ।
यसको बिहा पनि छिप्पिएको छैन, अहिले पनि छिप्पिएको छैन, छिप्पिएको छैन।
गुलियो रहेछ यो,
ओ गुलियो छ,
काँचैमा गुलियो छ
गुलियो छ, काँचोमा नि गुलियो छ, तर अझ यो पाकेपछि कस्तो हुने होला यो
काँचैमा गुलियो छ।
है।
है। त्यस कारणले प्रदीपजी यो हाम्रो टिमलाई चाहिँ पाकेपछि तपाईँले खुवाउनुपर्छ।
स्योर स्योर स्योर, मजाको छ, सबैजना चाख्नु न। यो नि हिमशिखर हो, यसमा बोरनको कमीले फुटेछ।
बोरन भनेको चाहिँ के हो?
बोरन भने चाहिँ तपाईँको यसलाई चाहिँ आँप फुट्नलाई नदिनलाई चाहिँ तत्त्व हुन्छ। त्यो एउटा बोरन स्प्रे गरिदिएपछि आँपहरू फुट्दैन, फलफुलहरू फुट्दैन, जुनसुकै फल नै फुट्दैन। बोरन युज गरिसकेपछि केही हुँदैन।
त्यसको साइड इफेक्ट त केही हुँदैन।
त्यो चाहिँ फललाई डेभलप गराउने काम गराउँछ। त्यो विषादी होइन, त्यसले चाहिँ यो चाहिँ लेमन बाइन भन्छ।
सानो फल्यो नि, के हो यो?
पख्नु ल, म पाकेको छ भने एउटा ट्राई गर्न दिन्छु, चाखी हेर्नु ल।
लेमन पाइन। पहिला रमेश दाईलाई नखाने भने पहिला रमेश दाईलाई खुवाउने अनि बल्ल हामीले खाने हो।
लेमन बाइन, हजुर ल, यो लेमन बाइन भने चाहिँ लोकल गोडमिलाको एउटा प्रजाति, रुख गोडमिला। यो चाहिँ रुख गोडमिला हो।
ए ओके,
यो चाहिँ खाना चाहिँ यस्तो इन्जोय हुन्छ कि यो गर्मी ठाउँमा बबाले मजा आउँछ, बबाले मजा।
अलिअलि ऊ जस्तो के अरे
ठ्याक्कै गोडमिला, सेम डिट्टो गोडमिला हो।
गोलभेडा खै गोलभेडा खाउँ।
रुख गोडमिला खाउँ ल,
योभन्दा अगाडि यसरी फार्ममा कहिले भिजिट गर्नुभएको थियो हजुर?
होइन, यो कस्तो भन्दाखेरि यसरी दुई चारवटा फार्महरू त भिजिट गरेका थिएँ।
हजुर।
त्यो चाहिँ कस्तो भने ट्रेडिसनल फार्महरू थियो, जस्तै म मेरो प्रहरीमा काम गर्दाखेरि सिराहातिरको फार्महरू भयो, अनि सर्लाहीमा पनि छ।
चाखी हेर्ने
कोकोनट जस्तो चाख्नु परिहाल्यो।
फेरि यसो अपमान होला होइन, के भन्छ
त्यो लागेर जस्तो फिल गर्नु,
हो।
फेरि सबै खाने यो नखाने भनेर फेरि आफूले
ल ल ल ल, एउटा ट्राई हान्नु न त।
चित्त दुखाइ गऱ्यो भने भइहाल्यो।
ल ल, कोकोनट म्याङ्गो हान्नु ल।
गाह्रो पर्छ। ल म दाइबाट सुरुवात गरौँ आज।
रमेश दाइबाट
कोकोनट म्याङ्गो
रमेश दाइबाट सुरु गर्नुपर्छ।
सुरु गर्ने हो।
पाकेको चाहिँ रहेछ है,
पाकेर चल,
रहेछ
पाकेको छैन,
पाकेको छैन,
साह्रो छ।
साह्रो छ।
यस अघिको जस्तो गिलो छैन यो। यो भेट्न पाकिसकेको छ। यसको ऊ चाहिँ
कोकोनट खा जस्तै
कोकोनट म्याङ्गो।
हो।
ल ल, कोकोनट के छ हेर।
यसको चाहिँ के छ, कति परेको छ किलोको यो?
यो त अब भर्खर आएका छन् यिनीहरूको अहिले त, सरी अहिले
धेरै रेट बनाउने मान्छेले पताउँदैन।
यो भनेपछि यसको मूल्य निर्धारण गरिसक्नु भएको छैन तपाईँले।
हजुर
यो चाहिँ प्रदीपजी पाकेपछि नै मिठो हुँदो रहेछ, यो काँचोभन्दा पाकेकै मिठो हुँदो रहेछ।
हो,
अब नटिप्नु होला है
हस् हस्,
काँचै रहेछ।
अमिलो छ,
ठिक छ, अमिलो पनि टेस्ट गर्नुपर्छ क्या।
ट्राई धोका पाएको भएर पहिला आफू खेती गर्छु अनि अरूलाई दिन्छु भन्ने सोच गरेर हो क्या। किनभने कि यो धेरै मान्छे एउटै बिरुवा 10 चोटि 10वटा नाम चेन्ज गरेर बेच्ने भयो क्या। बरु नहोस् नबेचौँ, आफ्नोमा फलिसकेपछि मलाई फुल कन्फिडेन्ट भयो। तपाईँले गएर भोलि आएर यो के दिया भन्दा तपाईँले चाख्नु भएको थियो, तपाईँले जुन ग्राफ्टिङ गरेको थियो त्यही बिरुवा हजुरले अगाडि दिए हो कि भन्ने नपाइयोस् भन्ने चाहना हो।
यो प्रदीपजी। अब कतिवटा छ बोर्ड? म त यो मेरो गाउँमा
एउटा एउटा हुन्छ छ छ।
एउटा छ होइन,
कुन देशको फल हो यो?
यो चाहिँ थाइल्यान्डको।
थाइल्यान्डको। जात चढेर आएको फल रहेछ बिरुवा।
हजुर,
धेरै डाँडा पाखाहरूमा यस्तो सुन फल्दो रहेछ।
यो त नफलाएर मात्रै हो।
के नेपालीहरू सुनको कचौरा लिएर माग्न हिँडेका छन् भन्छन्,
साँच्चैकै त्यही नै देख्यो नि।
त्यही देखियो होइन। भनेपछि यहाँ सुन फल्छ,
सुन फलाउनु पर्छ, नफले पनि फलाउनु पर्छ, जसरी नै फलाएपछि फल्छ।
भेराइटीको आँपहरू परेको
यो नि रेड आइभरी नै पर्यो, रेड आइभरी नै हो यो, रेड आइभरी नै हो।
रेड आइबेरी
रेड आइभोरी
र आँखा बेरी
राताको बेरी। अब अर्को बेरी हेरौँ न, अरू छन् यहाँ के के छन्, मै बिर्सिन्छु कति, मै बिर्सिन्छु। यो चाहिँ तोतापरी, हजुर,
तोतापरी। कुन चाहिँ परी हुने नि तोतापरी?
यो तोतापरी भने यो नेपाली तोतापरी,
यो सानी सानी भए भएर परी भन्नु।
नेपाली परी बनाइदिए
भनेपछि यो नाम सबै तपाईँले आफै राख्नु भएको छ के छ
यो कुन सिजनमा पाक्छ?
अलिअलि आफ्नै।
है?
हजुर, यो ठ्याक्कै यो ए पाकेको छ क्या हो,
कुन सिजनमा पाक्छ?
तर काँचो भेटिन
अलिक कच्चै छ जस्तो लाग्छ। पख्नु ल, पाक्यो भए त खानिहाल्ने हो नि, खाना आएको हो हामी, डराएर त छैन। साउनको यो आधा आधीमा खाउँ न, आधा आधी भने आज त साउन 2 गते भयो, 4 गते भयो, 20तिर खाँदा ठिक्क हुन्छ सबै।
4 गते।
जस मजा आउँछ। अब यो के परी हेर्ने त, यो चाहिँ तपाईँको सनपरी।
यो
सनपरी।
हजुर,
दाइ यो परी राखेपछि अगाडि सूर्य राखेको के जान्थ्यो तपाईँलाई?
सूर्य पनि राखौँ न एउटा।
सूर्य परी बनाउनु न, अङ्ग्रेजीहरू त अलिअलि मिसाइदिनु पर्ने दाइ।
ल सूर्य, ल ल,
के नाम बनाएको त्यसको?
अब सूर्य परी, अब सूर्य परी,
आँप राखेको नाम हो सनपरी।
आजबाट यसको नाम
सूर्य परी, सूर्य परी,
आजदेखि यो आँपको नाम सूर्यपरी। खोलेर देखाइदिनु एकचोटि दाइ सूर्यपरीको नाम। सूर्यपरीको अनुहार हेरौँ ल है।
ल ल
सूर्यपरी अनबक्सिङ।
ल ल ल, हेर्नुहोस् पुरै।
हाय हाय सूर्यपरी। कुन देशको जात हो दाइ यो?
यो प्रायः जसो अस्ट्रेलिया, अमेरिका यिनीहरूकै जात हुन्छन् प्रायः जसो, अनि थाइल्यान्ड धेरै चाहिँ
है
होइन प्रदीपजी, आँप चाहिँ त्यो मालदा जस्तो चाहिँ गुलियो मैले पाइनँ हो कि जुन
म्याक्सिमम् जेनेटिक। हजुर, पक्नु न, म हजुरलाई देखाउँछु। हजुर, यो त यस्तो हो नि सर, पाकिसकेको छैन, नपाकेपछि त अमिलो त त्यसको जेनेटिक त अमिलै भइहाल्छ होइन, तपाईँ पाकिसकेपछि त गुलियो भइहाल्छ। यो त नपाके भएर तपाईँको अलिकति अमिलो जस्तो देखिया। यो तपाईँको चकापत,
चकापत।
यो चकापत सर, यो किङ अफ चकापत भन्छ।
हजुर, यो तपाईँले हेर्दै थाहा पाउनुहुन्छ कि यहाँ नाम कतै लेख्नु भएको छ?
काहीँ लेखाएको छैन, सबै हेर्दैमा थाहा हुन्छ के कस्तो भनेर।
के अरे दाइ यो?
यो चकापत म्याङ्गो।
चकापत्त म्याङ्गो।
हजुर
नेपालमा यस्ता चकापत्त म्याङ्गो, के म्याङ्गो, सुन्तली म्याङ्गो, फुन्तली म्याङ्गो अनेक नाम राख्नु भएको छ।
हजुर,
तपाईँले मात्र ल्याउनु भएको हो कि अन्यत्र पाइन्थ्यो हो पहिले? पहिलोचोटि सुन्यो।
यो चाहिँ मैले पनि यो अलिअलि थोरा बहुत कलेक्सन गर्दैछु अलिअलि, अनि यसको सबै जेनेटिकदेखि सबै हेरेर त्यही अनुसार बिरुवा दिउँ भनेर त्यही हिसाबले काम गरेर हो।
तपाईँ बिरुवा बेच्नुहुन्छ खासमा?
बिरुवा पनि बेच्छु, फल पनि बेच्छु। अब पिर्नहरू फल पनि बेचिन्छ चाँडै।
यो मकैबारी दराम दराम भन्थ्यो, तपाईँको त आँपको बोट मात्रै छ पुरै।
आँपको बोट बनाउनै पऱ्यो नि हजुर। आँपको बोट बनाएन भने मकै मात्रै रोपेर त के हुन्छ?
सानी पुतली।
यो सानो पुतलीले चाहिँ यसलाई नहेरौँ। यो पाकेको छ त छैन, कोही लागेको छ कि तातो धेरै भएर। ल ल, यो कालो म्याङ्गो चाहिँ एउटा हानौँ न त। अस्ति त खाएको होइन, अस्ति त खाएको सर, छिप्पिया नै थियो।
होइन नपाके नगर्नु त।
पख्नु ल, म हेर्छु एउटा कुनै
कालो म्याङ्गोको त पात पनि कालो छ त दाइ।
हो कालै छ, छिप्पिया छ भने एउटा टिपेर हेरौँ न त भने गर्छ त
यहाँ एउटा पाकेको रहेछ प्रदीपजी।
टिपाउँछ।
यो
यो
र टिपेर उद्घाटन गर्नु पर्यो। आहा आयो त आफै।
कुइया रहेछ, पख्नु ल, सधैँ नै हेरौँ न एउटा।
ए कुइया रहेछ।
ए यो छ ल, यो छ, यो टिपेर हेरौँ न।
यो त गाउँको के टिपुली आँप भने जस्तो रहेछ।
ए हाम्रो त्यो बिजु आँप भन्थे नि,
टिपुरे आँप।
यो चाहिँ ब्ल्याक म्याङ्गो हो,
यो कडकनाथ कुखुरा जस्तै हो कि के हो यो?
यो कडकनाथ जस्तो यो कुइया रहेछ यो नि।
कुइया रहेछ यो
ल अब अर्को चाहिँ टिपौँ न, किन हात्या बगानमै आएपछि चाखिहाल्ने, चाख्न त चाख्ने के रहेछ।
कडकनाथ जानुभएछ।
ल कडकनाथ, ल कडकनाथ,
नचाखी नजाने हो नि त।
हजुर त्यही खुवाइ छैन केही पनि छैन, आउँछ।
ल ल ल, यो कडकनाथ, यो चाहिँ पुरै ब्ल्याक म्याङ्गो।
ओहो, यो त पुरै कालो छ त कडकनाथ।
यो चाहिँ पुरै छिप्पिनु बाँकी नै छ, तर छिप्पिनु पाके पाके छिप्पे देखिन्छ,
एकछिन त छिप्पिया जस्तो देखिन्छ यो चाहिँ। एक टुक्रा छ
आज जे गरिन्छ दाइबाटै होइन उद्घाटन।
ड्राइभरमा हो,
बल्ल पाकेको पेहली आँप। हाय हाय।
दाइलाई यसो रियाक्सन हेर्नु दाइको कस्तो देखिएको छ।
अलिअलि अमिलो छ प्रदीपजी यो, अझ पाक्न बाँकी छ।
अझ पाक्नै बाँकी रहेछ। तर भित्र चाहिँ गुदी पाक्न स्टार्ट भइसकेको छ, अझ 10-12 दिन चाहिँ लाग्ला नै जस्तो लाग्छ।
लाग्छ लाग्छ
त्यही देख्यो।
यसलाई के आँप भन्नुभयो?
Black mango, black stone, black Kasturi mango, फरक फरक जात हुन्छ क्या।
Black mango.
ब्ल्याकमा नि आफै कालो हुन्छ, यसको टेस्ट छुट्टै हुन्छ। अब चाखे हेर्नु आफू आफू हजुरहरूले नि के छ नै छैन, अझ बाँकी रहेछ, अझ एक महिना बिहानै छिपेको छैन, हेर्नु न।
भनेपछि अझ एक महिना लाग्छ। एक महिनामा यो आँप निस्किने भनेको त अफ सिजन, करिब करिब अफ सिजन हुने भयो
दामी रेट आउँछ, 300 देखि 350 आयो केजीको।
है।
जेसुकै कुरै छैन। पहाडमा आँप खेती गर्न सक्नु भने मान्छेले डलरमा पैसा कमाउँछ यही नेपालमा बेचेर।
प्रदीपजी, तपाईँले यत्रो चाहिँ यहाँ सिन्धुपाल्चोकमा गर्नुभएको छ, अरू चाहिँ स्थानीयलाई पनि यसमा तपाईँले इन्करेज गर्नुभएको, यो यसको फाइदा यस्तो छ भनेर केही इन्टरेक्सन गर्नुभएको छ?
यस्तो छ सर, अहिले हाम्रो यो देखेर चाहिँ धेरैले आँप खेती गरेको छ। अब जात के लगाएको छ त उहाँहरूलाई थाहा छैन नि। पहिला त पहिला मैले त देखाउनु पऱ्यो सर। आजको आज मैले भन्यो भने मलाई मूर्ख पनि भन्नुहुन्छ, पत्याउनु पनि हुन्न।
पत्याउँदैनन् पनि।
कमसेकम मैले यहाँ वाउ भन्ने बनाएपछि उहाँहरूले विश्वास गरेर अझ बढी विश्वास गरेर आफै आउनुहुन्छ नि त। मैले बोलाउनु भन्दा उहाँहरू इन्ट्रेस्ट भएर आउनुभयो नि त्यो पक्का काम गर्नुहुन्छ। मैले जबरजस्ती घिचाएको मान्छेले त कति दिन हिँड्ने कुरा यो हो नि त।
एब्सोल्युटली।
गणेश दाइले खाएको सर ल लास्ट हान्नु छिप्पा छैन। अब यो यहाँ हेर्नु न है, ल यो हेर्नुहोस्, यो अरुणिमा, यो म्याङ्गो, ल हेर्नुहोस् कलर, अरुणिमाको छुट्टै कलर छ, यो छुट्टा छुट्टै छन् क्या कलर।
अरुणिमा
के आँप यो?
अरुणिमा म्याङ्गो
यो अरुणिमा भने अरुणिमा लम्साल भनेर हिरोइन हुने पनि रातो रातो छ।
यो चाहिँ इन्डियन भेराइटी पर्छ अरुणिमा भने।
हजुर
यो चाहिँ तपाईँको अलिकति ढिला पाक्ने जात हुन्छ, एउटा अम्बिका भने चाहिँ चाँडो पाक्ने जात हुन्छ। यिनीहरूको फरक फरक छ, यो इन्डियामा जेनेरेट गरे जात हो होइन।
तपाईँले आफै नाम राख्नुभयो कि नेपाली नाम छ नि त यो त, तपाईँले अरुणिमा, अम्बिका।
यो त अब राख्ने, अब राख्नुपर्छ, अब राजेश हमालले नै राखौँला, राखेर नि देखाउँला नि हजुरलाई।
हिरोको नामबाट राजेश हमाल चाहिँ राख्नु भएको थियो।
हजुर
ठिक छ। अब यो
यो बोटमा कतिवटा फल्यो?
यो छ टन्नै, हेर्नु न, 1 2 3 4 टन्नै छ, 1 2 2 वर्ष कम्प्लिट हुँदैछ, 2
कति वर्ष भयो यो लगाएको?
2 वर्षमै कतिको फल लागेको छ यसमा?
वर्ष कम्प्लिट, लगभग 20वटा जति छ, 20वटा जति छ।
तपाईँले किराका लागि ट्र्याप पनि राख्नु भएको छ।
20वटा लागेको छ होइन?
ट्र्याप पनि छ, ट्र्याप पनि छ हजुर, त्यो ट्र्याप पनि छ।
यो के हो? यो फेरोमेन ट्र्याप।
यो के मेन कुरा आफ्नो यस भनेर ब्यागिङै गर्दैछ क्या, ब्यागिङ गर्दैछ एउटा पनि कुहिँदै कुहिँदैन, सब सानो लाग्दैन।
यसलाई किरा लाग्दैन?
ब्यागिङ गरिदिएपछि ढुक्क।
यो ब्याग चाहिँ अरू कुनै कामका लागि ल्याएको ब्याग, यसमा प्रयोग गर्न
होइन होइन, फ्रुट ब्यागै किनेर ल्याएर लगाएको।
किन्न पाउँछ। यो कसरी
हजुर,
जस्तै यहाँ
पर्छ यो?
एउटाको 8 रुपियाँ 9 रुपियाँ त्यसमा पाउँछ हजुरको।
जस्तै आँपको प्रजाति चाहिँ कति छन् तपाईँको यहाँ फार्ममा चाहिँ?
अहिले हामीसँग फल्या होला 30-40वटा
भनेको 30-40वटा जातका आँप छन् तपाईँको।
फल्या छन्।
कुल बोट चाहिँ कति छन्?
कुल बोट त होला हामीसँग अहिले 2800 जति।
2800। कति रोपनी क्षेत्रफलमा छ यो?
यो करिब करिब हामीले अहिले चाहिँ 15 भनेपछि लगभग पुग्न पुग 25 रुपियाँ नि रेट चाहिँ मजाको पाउँछन्। तर तपाईँको यो पाकेको छ त छैन।
के जात पाउँछ फेरि यसको नाम पनि
यो
यसको नाम के हो?
यसको जात चाहिँ के छ भन्नु ल,
हेर्नै पर्छ।
कार्मुन त होइन नि,
हेर्नै पर्ने छ कि नहेर, यो आँप हेरेर थाहा हुन्छ कि, हेरौँ न होइन।
आमा कति छ? 1.5 किलो छ कि 2 किलो?
1.5 किलो माथि नै छ, पाकेको छैन।
दर्शकवृन्द, तपाईँले कहिले अहिलेसम्म देख्नुभएको छ 1.5-2 किलोको आँप? हेर्नुहोस्, कम्तीमा 1.5 किलो छ।
एउटै बोटमा एउटै लहरामा।
देख्दा क्यामेरामा कत्रो देखिएको छ थाहा भएन, तर एउटा आँप 1.5 किलोभन्दा माथि छ। कति फलेको थियो होला, सब टिपेर फालिदिनु भएको छ बोट सानो भएर।
यो चाहिँ नामडकमाई पर्पल हो, यो चाहिँ नामडकमाई पर्पल हो।
छोप्नुहोस्, छोपो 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 छोपो।
यो चाहिँ
नाम डट my purple
किलोको चाहिँ कति पर्ला यो चाहिँ?
हजुर हजुर किलोको नर्मली यिनीहरू 400-500 रुपियाँ हुन्छ यसले।
त्यो किलो कति सस्तो रहेछ।
हजुर 400-500 रुपियाँ त मजाले हान्छ। म हजुरलाई पाके आँपमा चाहिँ चखाउँछु। ल ल ल पाकेको
अब हामी पाकेकै खाने।
पाकेको मात्रै चाख्ने हो।
ल ल अब काँचोमा नलगाउने, ल अब तल्लोमा जाउँ, जहाँ पाकेको छ त्यही टिपेर मात्रै चाख्ने, अरू नचाप्ने।
काँचोमा नलगाउनु।
ल
हामी टपमा आइसक्यौँ, यहाँ तल अब जाने, माथि जाने यहाँबाट
अब हजुर यहाँबाट माथि होइन, यता हो, आउनुहोस् यता आउनु न।
यिनीहरू चाहिँ अब बिक्री गर्न तयार होइन,
हजुर हजुर, ए ल पाकेको रहेछ हो सर, पाकेन पाकेन भने ल पाक्या भेट्यो जस्तो छ। ल ल हेरौँ ल ल
ल हुन्छ दाइ। पहिला यसको नाम के हो?
ल यो नि त्यो हो, यो त हाँगा भाँचेर चाहिँ यस्तो भएको रहेछ,
ओहो
पाके होइन।
को पाक्या होइन रहेछ, त्यही पनि ट्राई गरौँ न के रहेछ त है त।
ल, यिनीहरू अनबक्सिङ गरौँ।
यो छैन छैन, अमेरिकन छ, नकाटु।
त्यो पनि पाकेको छैन, छैन, नकाट तल लैजाउँ, पाकेको छ कि भने होइन रहेछ।
त्यो तल लिएर जाउँ न, तल लिएर जाउँ, त्यो तल लिएर जाउँ, तल
हजुर अहिले लैजाउँ ल, यहीँबाट ओर्लिनु हो, अहिले यहीँबाट लैजाउँ ल।
अचार खानुहुन्छ।
यहीँबाट यो चाहिँ लङ्गन हो, छुट्टै हो, सबै छुट्टा छुट्टै जात छन्।
तपाईँलाई यो भेजिटेबल कुन कटहर हो दाइ यो?
यो चाहिँ भियतनाम अर्ली भन्छ, यो चाहिँ भियतनाम अर्ली भने वर्षभरि फल्ने जात,
वर्षभरि कटहर फल्छ
यसको त्यस्तो जात हो।
यो? कुन हाइटमा हुन्छ यो?
यो चाहिँ लगभग तराईदेखिबाट पहाडको 1500 भूभागसम्म हुन्छ। तर त्यसलाई चाहिँ के गर्छ भने 1500 त 1500, काठमाडौँमा 1300मै फल्दैन। तर किन भूगोलले फरक पार्छ, कस्तो भूगोल छ त्यसले फरक पार्छ है।
ए
फेरि फल्न त फल्छ भन्नुहुन्छ, 1500 हाइटसम्म फल्छ भनेर गुगलमा भनेको छ, तपाईँले भनेको छ फलेन भन्नुहुन्छ। त्यो चाहिँ जमिनको कस्तो बनावट छ त्यो आधारमा मात्रै हुन्छ है खेती।
पल्लो टमाटर चाहियो।
बलौटे माटो होइन, घाम लाग्नु पऱ्यो, कडा घाम हुनु पऱ्यो, फरक यो हो क्या।
ए
अब जस्तै हाम्रो गणेश दाईको घरमा 1500 मिटरसम्म उहाँ मजाले फलेको छ, फरक यो हो क्या, कस्तो हाइट हो त्यसले नै डिपेन्ड।
बाह्रमासी फल्ने कटहर।
हजुर यो आटो इटो पाकेको चाहिँ छैन होला, छैन, ल यो R2E2, यसको जात R2E2 भन्छ। करिब करिब यो आधा किलोभन्दा माथि छ, अहिले आधा किलोभन्दा माथि छ। यो चाहिँ जात पुरै रेड कलर आउँछ। हाम्रो चाइनिज आँप दसैँमा आएर बिक्थ्यो नि, त्यही सेम सेम डिटो हो। यो चाहिँ ठ्याक्कै चाइनिज आँप बिके भाटभटेनीमा जहाँ ठुल्ठुलोमा डिपार्टमेन्टमा बिक्थ्यो नि त्यही आँप हो। यो चाहिँ तपाईँको साउनको अन्तिममा निक्लिन्छ।
कति रुपियाँ केजी पर्छ यसलाई?
बदला 3.5, त्यतिखेर त 350 400 रुपियाँ पर केजी।
यो रोपेको कति वर्ष भयो?
जो 2 वर्ष भयो।
2 वर्षमा यत्रो फल्दो रहेछ।
मजाले। योभन्दा धेरै फल त अझ टिपेर फ्याँक्दै, किन बोट सानो छ नि त, बोट मर्छ भने।
बिरुवा चाहिँ कहाँबाट ल्याउनु भएको पहिला सुरु यो?
यो त सबै हामीले यसो कलेक्सनै गरे,
हजुर, कहाँबाट ल्याउनु भएको थियो?
यतै कलेक्सन गर्दै बनाइरहेको
होइन, नेपाललाई कृषि प्रधान देश भने त कति वर्ष भयो?
धेरै वर्ष भयो नि।
खोइ त यो सरकारहरूले चाहिँ विभिन्न सरकारहरू यस्तो काम त तपाईँलाई सरकारले गरे कि तपाईँ आफ्नै इनिसिएसनमा गर्नु?
आफ्नै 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 इनिसिएसनमा गरे। म त खास मोटो पार्ट्सको काम गर्ने मान्छे, यसो केही गरेर देश पनि बनाउँ, आफू पनि बनाउँ, अलिकति केही न अलिकति जनता अनि अलिकति दक्ष हुनुपर्छ भन्ने हिसाबले त्यो एउटा आफू पहिला उदाहरण बनाउँ, अनि त्यसपछि अरूलाई नै मोटिभेट गरेर गरौँ भन्ने मेरो लक्ष्य हो क्या सुरुदेखि नै।
तपाईँलाई धेरै धेरै शुभकामना प्रदीप।
धन्यवाद सर। ल अर्को हेरौँ।
यो कृषिमा चाहिँ कसरी उम्रिनु भयो अलिकति बताइदिनुहोस् न।
कृषिमा त यसो खास त मैले एउटा जर्मनको एउटा इन्टरभ्यू हेरेको थिएँ क्या, जर्मनीको। त्यो एकजनाको इन्टरभ्यू हेर्दा कस्तो देख्यो भने उहाँको 3 पुस्ताले त्यो एग्रिकल्चर गरिरह्यो। उहाँको 2000 हेक्टरमा चाहिँ स्याउ, चेरी, नस्पाती खेती थियो। अनि उहाँको चाहिँ के देख्यो भने नेपालमा चाहिँ सक्सेस नभएको, विदेशमा चाहिँ सक्सेस भएको कारण के भनेर मैले हेर्दा उहाँको चाहिँ कम्बो सेट, माट आफ्नै, त्यसपछि तपाईँको फार्मिङ आफ्नै, अनि जुसिङ गर्ने आफ्नै, जुस बनाउने आफ्नै फ्याक्ट्री, त्यसपछि तपाईँको र भएको फलफुलहरू वेस्ट जान लाग्यो भने त्यसपछि तपाईँको त्यो के भनेदेखि तपाईँको वाइन बनाउने आफ्नै भएपछि पुरा कम्बो सेटै आफ्नो भइसकेपछि पक्का सक्सेस हुन्छ भनेर मैले त्यो देखेपछि उहाँ इन्जिनियर पढ्ने मान्छे जर्मनमा, उहाँको चाहिँ त्यो 3 पुस्ताले गरिसकेपछि उहाँलाई नै एक दिन गएर फार्मिङ गरेर मन लाएर उहाँ गएर देखेपछि मलाई नै ट्राई गरौँ न, गरेपछि केही न केही रिजल्ट आउला नि भन्ने हिसाबले मैले पनि ट्राई गरेँ। अहिलेसम्म ठिकै छ।